अध्याय 16। शीर्षक यहूदाका राजा आहाज। रमल्याका छोरा पेकहको 17औं वर्षमा यहूदाका राजा योतामका छोरा आहाजले राज्य गर्न लागे। जब आहाज राजा भए तब तिनी 20 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरेनन्। इजरायलका राजाहरूका चालमा तिनी हिँडे। इजरायलको सामुबाट जुन जातिहरूलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्नो छोरालाई पनि आगोमा होम गरे। तिनले अलगा अलगा ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्म परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले। तब अरामका राजा रसिन र इजरायलका राजा रमल्याका छोरा पेकहले यरूशलेमको विरुद्धमा लडाईँ गरेर आहाजलाई घेरा हाले, तर तिनीहरूले जित्न सकेनन्। तर बेला अरामका राजा रसिनको यहूदाका मानिसहरूलाई धपाएर एलातलाई अरामको निम्ति फेरि लिए। तब एदोमीहरू एलातमा पसेर आजको दिनसम्म त्यसमा बसोबास गरेका छन्। आहाजले असुरका राजा तिग्लत पिलेसेर कहाँ यसो भनेर समाचार वाहकहरू पठाए, म तपाईँको दास र तपाईँकै मातहत सेवक हुँ। मलाई आक्रमण गर्ने अरामका राजा र इजरायलका राजाबाट आएर मलाई बचाउनुहोस्। अनि आहाजले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेटाएका सुन र चाँदी लिएर कोसेलीको रूपमा असुरका राजा कहाँ पठाए। असुरका राजाले तिनका कुरा सुने र दमस्कसलाई आक्रमण गरेर उनले त्यो कब्जा गरे। उनले त्यहाँका बासिन्दाहरूलाई निर्वासन गरेर कीरमा लगे र रसिनलाई मारे। तब राजा आहाज असुरका राजा तिग्लत पिलेसेरसित भेट गर्न दमस्कसमा गए। तिनले दमस्कसमा एउटा वेदी देखेर त्यसका बनावटको सम्पूर्ण ढाँचा पुजारी उरियाह कहाँ पठाइदिए। यसैले राजा आहाजले दमस्कसबाट पठाएको सम्पूर्ण ढाँचा बमोजिम पुजारी उरियाहले एउटा वेदी निर्माण गरे र राजा फर्कन अघि नै त्यो सिद्ध्याए। तब राजा दमस्कसबाट फर्केर आए। तब तिनले त्यो वेदी हेरेर त्यसको छेउमा गएर त्यसमा भेटी चढाए। तिनले आफ्नो होम बलि र अन्न बलि चढाए र अर्ध बलि खन्याए र आफ्नो मेल बलिको रगत वेदीमाथि छर्के। परमप्रभुको सामुन्ने भएको काँसाको वेदी तिनले परमप्रभुका मन्दिरको अघिबाट, अर्थात् नयाँ वेदी र परमप्रभुका मन्दिरको बीचबाट हटाएर त्यस नयाँ वेदीको उत्तरतिर राखिदिए। त्यसपछि राजा आहाजले पुजारी उरियाहलाई यस्तो हुकुम गरे, यस ठुलो नयाँ वेदीमा बिहानको होम बलि र बेलुकीको अन्न बलि, राजाको होम बलि र तिनको अन्न बलि र देशका सबै मानिसहरूका होम बलि र तिनीहरूको अन्न बलि र अर्ध बलि चढाउने गर। वेदीमा होम बलि र बलिदानहरूको सबै रगत छर्कुन्, तर काँसाको वेदी चाहिँ म आफ्नो पथ प्रदर्शनको लागि प्रयोग गर्नेछु। राजा आहाजले हुकुम गरे झैँ पुजारी उरियाले गरे। राजा आहाजले ठेला गाडीहरूबाट तिनका वरिपरि भएका पाटाहरू र तिनका बाटाहरू हटाए। तिनले विशाल खड्कुँडो त्यसलाई थामिराख्ने काँसाका साँडीहरूबाट निकालेर ढुङ्गाको आधारमा राखे। तिनले सबातमा प्रयोग गरिने चन्दुवा जुन चाहिँ परमप्रभुको मन्दिरमा निर्माण गरिएका थिए त्यो लगे। अनि परमप्रभुको मन्दिर बाहिर भएको राजकीय प्रवेशद्वार तिनले असुरका राजालाई सन्तुष्ट गराउन हटाइदिए। आहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदा र यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र?
आहाज आफ्ना पितृहरूसित सुते र दाऊदको सहरमा तिनीहरूसित गाडिए अनि तिनीपछि तिनका छोरा हिजकिया राजा भए।